नमस्कार, पावर भ्युजमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आजको पावर भ्युजमा हामी अरुण कुमार सुवेदीसँग कुराकानी गर्छौँ। विषय अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प छिमेकी मुलुक भारतमा आउँदै गर्दा त्यहाँका प्रधानमन्त्री नरेन्द्र मोदीले मात्रै होइन, गुजरातका जनतादेखि लिएर भारतका जनताले समेत लाखौं मानिसले उहाँलाई स्वागत गर्दै गर्दा जो प्रकारको अपेक्षा यो दुई दिने भ्रमणको गरिएको थियो, कतिपय सञ्चार माध्यमको भनाइ छ असाध्यै सामान्य सतही विषयमा प्रवेश गरेर सबभन्दा जकडिएको विषय व्यापारमा चाहिँ यी दुई मुलुक र यी मुलुकका राष्ट्र या सरकार प्रमुख प्रवेशै गरेनन् किन? के साँच्चै अमेरिका र भारतको यति बेलाको घाँटी जोडाजोड उत्तरतिरको चीनलाई देखाउन मात्रै हो या शक्ति र व्यापार दुवैको होडमा तीव्र अगाडि बढिरहेको चीनलाई एक्ल्याउन मात्रै यो प्रयास भइरहेको छ? ट्रम्पको आउँदै गरेको निर्वाचनमा यो भ्रमणले के असर गर्छ? अनि नेपालमा एमसीसीको प्रसङ्ग चल्दै गर्दा सत्तारूढ घटक नेकपा यति बेला सचिवालयभित्रै जुन प्रकारको विवादमा जकडिएको छ, यो समस्या, यो सन्दर्भ अरुण कुमार सुवेदीले 2 वर्ष अगाडि एउटा शब्दावली प्रयोग गर्नुभएको थियो। अबको समय 2 वर्षको समय केपी ओलीलाई धुस्नु बनाउन बित्नेछ भनेको विषय ठ्याक्कै 2 वर्ष गर्दा जे देखियो, उहाँ राजनीतिक विश्लेषक ज्योतिष। आज हामी यो विषयमा पनि कुराकानी गर्छौँ। सँगै चीनबाट वुहानबाट फैलिएको नोभल कोरोना भाइरस जसले आज विश्वलाई सन्त्रसित बनाउँदै गर्दा विश्व स्वास्थ्य सङ्गठनले समेत एउटा अलर्टनेस जारी गरेको छ, यसले अर्थतन्त्रमा के असर गर्छ, नेपाली अर्थतन्त्रको पनि कुरा गर्छौँ। आजको पावर भ्युजमा हामी राजनीतिक विश्लेषक अरुण कुमार सुवेदीसँग स्वागत छ। अरुणजी,
धन्यवाद राजनजी।
सिधै सिधै जान्छु प्रसङ्गमा। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प जसरी हाम्रो दक्षिणको छिमेकी भारतमा आउनुभयो, त्यहाँ जो उत्साहका साथ उहाँलाई स्वागत गर्ने, खास गरी प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नो गृह प्रदेश जहाँ उहाँ तीन तीन पल्टसम्म मुख्यमन्त्री बन्नुभएको थियो, त्यहीँबाट उठेर आज भारतको शक्तिशाली प्रधानमन्त्री बन्नुभएको छ, त्यहाँ लिएर गएर जो यात्रा, जो प्रकारको उत्साहको स्वागत, यो जम्मै कुरा देखियो नि, यसको कूटनीतिक अर्थ सोध्न खोजे।
यसको कूटनैतिक अर्थ दुई तीनवटा डाइमेन्सनमा हामीहरूले हेर्नुपर्छ। एउटा डाइमेन्सन के हो भने भारतलाई पनि कुनै न कुनै किसिमले चाइनालाई कन्टेन्ट गर्नै पर्छ र अमेरिकाले पनि गरि नै रहेको छ, गर्नै पर्छ। त्यो हिसाबले एक अर्कालाई चाइनालाई कन्टेन्ट गर्नको लागि एकअर्काको उपयोगी कसरी हुन सक्छौँ हामी भन्ने एउटा गम्भीर बहस।
होइन, भ्रमण चाहिँ वासिङटन र दिल्लीको भइरहेछ, विषय चाइना कसरी जोडिया छ?
होइन, चाइना त शक्ति राष्ट्रहरू त जोडिहाल्छन् नि, चाइना मात्रै जोडिँदैन। जस्तो कि अर्को पनि अब तपाईँले चाइनाको कुरा उठाउनुभयो, चाइना होइन अमेरिका विरोधी जस्तो इरान पनि जोडिन्छ यहाँ। त इरानलाई व्यवस्थापन गर्नु पर्यो भने त अमेरिकाले सिधै व्यवस्थापन गरेर त हुँदैन। इरानलाई आज इरान र अमेरिकाको सम्बन्धलाई शिथिलीकरणको अध्यायमा लिएर जानु पर्यो भने सबभन्दा अमेरिकाले पनि भन्ने, इरानले पनि भन्ने, बिचमा बसेको राष्ट्र र दुइटैमाथि प्रभाव भएको राष्ट्र त भारतै हो। यस्ता धेरै मुद्दाहरू जोडिन्छन् यस्ता। किन अन्तर्राष्ट्रिय राजनीतिमा मोदीले भारतलाई पहिलेभन्दा अलिकति अलग किसिमले अगाडि बढाएका छन्, पहिचान पनि दिएका छन्, अपरिहार्यता पनि देखाएका छन्।
पहिचान पनि दिएका छन्, अपरिहार्यता पनि देखिया छ।
र सबभन्दा महत्त्वपूर्ण उनले के गरे भने भारतको हिन्द महासागर क्षेत्रमा जुन जियोपोलिटिकल अवस्थिति छ त्यो आफ्नो जियोपोलिटिकल महत्त्वलाई अन्तर्राष्ट्रिय स्तरमा राम्ररी बजारीकरण गरे उनले।
चीनका लागि त छेस्किनी नै भयो नि।
चीनका लागि त छेस्किनी नै हो नि, स्टेट अफ मलक्कामा जतिखेर पनि चोकिङ गर्न सक्छ भारतले, होइन, छेस्किनी नै हो। त्यो मात्र होइन, वरिपरिका अरू पनि त्यहाँको मेरिटाइम चाहिँ मतलब रुटहरू जति छन्, त्यो मेरिटाइम रुटमा का प्रवेश जुन चोकिङ पोइन्टहरू छन् तपाईँको चाहिँ बबल माण्डवदेखि लिएर चाहिँ स्टेट अफ हर्मुजसम्म, त्यो सबैमा कुनै कुनै किसिम न कुनै किसिमले भारत त प्रिभेल गर्छ। अनि यो सबै अब चीनको व्यापारिक रुट र इनर्जी सेक्युरिटी त हिन्द महासागरीय क्षेत्रसित त एकदमै गाँसिएको छ। त्यसका अमेरिकाले पनि भारतलाई त्यसका लागि निश्चित आफ्नो उपयोगी राष्ट्र होस् भन्ने चाहन्छ र भारतलाई पनि के छ भन्नुहुन्छ भने चीनलाई कन्टेन्ट गर्न यिनीहरूको दुइटैको चीन पछाडि तेस्रो चीन, चौथो सैन्य शक्ति त भारतै हो, तर तेस्रो र चौथोको बिचमा चाहिँ ग्याप धेरै ठुलो छ।
चीनको जो प्रकारको सैन्य आकार छ, क्षमता छ, त्यसमा त धेरै तल।
चिनको जुन क्षमता छ, आकार छ, त्योभन्दा भारत धेरै तल छ भारतको। यदि यो पनि न्युक्लियर पावर हो, तर त्यस्तै हुन्छ नि, न्युक्लियर पावर मात्रै भनेर भएन नि त। अब तपाईँले भारत एक्लै चिनलाई कन्टेन्ट गर्न नसक्ने, महत्त्वकाङ्क्षा, अन्तर्राष्ट्रिय शक्ति हुने महत्त्वकाङ्क्षा पनि भएको त्यो अवस्थामा एउटा भारत र चिनको बिचमा कुनै न कुनै किसिमको एक्सचेन्ज भयो भोलि होइन, र कन्फ्रन्टेसनको कन्फ्लिक्टको सिचुएसन आयो भने एउटा ब्याकअप त चाहियो। त्यो ब्याकअप भने अब उसलाई कि पुटिन हुनु पर्यो कि त अमेरिकै हुनु पर्यो। अब पुटिनको स्थिति के देख्छु भने दुइटैको बिचमा तनाव शिथिलीकरणका लागि चाहिँ महत्त्वपूर्ण भूमिका, तर शिथिलीकरण गर्दा गर्दै कन्फ्लिक्ट भोलि भइहाल्यो भने चाहिँ एकातिर लाग्न नसक्ने अवस्था,
रसिया जो भारतलाई एकतिर लाग्ने शक्ति चाहिएको छ,
आफूतिर लाग्ने शक्ति चाहिएछ भारतलाई, त्यो चाहिएछ।
शक्ति सन्तुलन मात्रै होइन बढोत्तरी पनि चाहियो।
त्यसका लागि त कुनै न कुनै किसिमले अब अमेरिकासित एउटा सम्बन्ध विस्तार गर्नुपर्ने बाध्यतात्मक अवस्था भारतको पनि छ। फेरि अमेरिका र रुसमा के फरक छ भने अमेरिकाको चाहिँ जो हिन्द महासागरीय क्षेत्रमा जुन छ उसको मिलिटरीको चाहिँ मतलब त्यो डिप्लोइमेन्ट ठुलो छ
उसले इन्डो पेसिफिक त चलाएकै छ सञ्जालै
होइन, त्यो त पछि आयो इन्डो पेसिफिक स्ट्राटेजी, त्योभन्दा अगाडि नै डियाग्रासीमा छ होइन। अनि त्यहाँदेखि तपाईँको चाहिँ मतलब खाडी क्षेत्रमा धेरैवटा छन्।
मुलुकमा।
उसले कुनै पनि बेला अब अफगानिस्तानको कारणले अफगानिस्तानमा बसिसकेका छ होइन, इराकमा अलरेडी छ भने यो क्षेत्रमा उसको अलरेडी सैन्य उपस्थिति त छ।
विश्वमा हामीले माने पनि नमाने पनि, घृणा गरे पनि प्रेम गरे पनि आज अमेरिका त एक नम्बर हो नि।
हो, त्यो त अनि एक नम्बरै हो। कसैलाई रिस उठ्यो भन्दैमा होइन भारत सानो हुने पनि होइन, केही हुँदैन हार्न इरान भनेर।
हाना इरान भनेर त केही हुँदैन नि।
नेपालीले अझ नेपालीलाई रिस उठेर त त्यसले केही फरक पर्नेवाला छैन। फेरि संसारको प्रतिक्रियासित आफ्नो राष्ट्रिय स्वार्थलाई मा के भन्लान् भनेर चाहिँ
अहिले तपाईँले पनि भन्नुभएको थियो नि पाकिस्तान र भारतको बिचमा उनीहरूको सैन्य शक्ति या उनीहरूको आजको दिनको तागत दाँच्न मिल्दैन नि।
मिल्दैन,
तर हामीलाई भारतले हिजो के अरे हामीसँग नाकाबन्दी गरिदिएको थियो भनेर पाकिस्तानले हानोस् या जितोस् भनेर त त्यस्तो त हुँदैन नि।
त्यो झिँगा सगराले डिङ्गु मर्दैन होइन, त्यो भनेर त एउटा स्याडिस्टिक सेटिस्फ्याक्सन मात्रै हो। अब सैनिक पूरकता हो। अरू व्यापारिक रूपमा पनि के छ भने अब ट्रम्प, अघि तपाईँले गुजरातको प्रसङ्ग उठाउनु हो, गुजरात चाहिँ एउटा सामान्यतया गुजरातमै होइन, गुजरातमै त भएन सबै नेगोसिएसन त
अनि गुजरातमै त्यो सबै कुरा किन भन्ने थियो मेरो होइन। मैले भनेको जो प्रकारको जनस्तरको प्रदर्शन या त
प्रदर्शन होइन, प्रदर्शन गुजरातमा भयो होइन, नेगोसिएसन त दिल्लीमै भयो होइन।
त्यो मैले तपाईँलाई भन्न खोजेको चाहिँ दुई दशक अगाडि जो प्रकारको परिस्थितिबाट मोदी गुजरातमा उदाए, तर अमेरिका या युरोपेली शक्तिहरूले मोदीलाई स्वीकार गर्न सके अवस्था थिएन नि।
गुजरातको
आज त उनी जबरजस्त हुन् नि।
हो, त्यही भएर त्यही 2002मा जुन पश्चिमाहरूको रियाक्सन भयो त्यो कुरो चाहिँ अब यसमा मेरो धारणा त अलिक अलग छन् होइन। यो
आज तपाईँकै धारणा भन्ने हो, मेरो धारणा त म त सोध्ने मात्रै हो।
अब्राहमिक प्रेजुडिस त त्यहाँ पनि थियो है। अनि मोदीलाई जसरी प्रचार गरियो त्यतिखेर, जसरी दानवीकरण गरियो
आम नरसंहार गर्ने अर्थमा
फेरि कस्तो छ भने त्यो गोधरामा मारिएका ती जोगीहरूको बारेमा कसैलाई मतलब भएन, तर जोगीलाई मारेपछि मारिएका चाहिँ मुस्लिमहरूको बारेमा मात्रै उनीहरूको कन्सर्न भयो।
प्रतिहत्या जस्तो।
त्यो प्रेजुडिस त छँदैछ है। तर त्यतिखेर चाहिँ मतलब जुन उनीहरूको रियाक्सन थियो नि, त्यही कारणले पनि गुजरातको उपस्थिति महत्त्वपूर्ण थियो। र गुजरातमा तपाईँले अर्को विचार गर्नुभयो भने स्कल क्याप लगाउनेहरूको उल्लेख्य सङ्ख्या थियो त्यहाँ, त्यो मोटेरा स्टेडियममा स्कल क्यापवालाहरूको यथेष्ट सङ्ख्या, त्यसको पनि अर्थ छ है।
सही, त्यसको पनि अर्थ छ।
अनि तिमीले सोचे जस्तो होइन भनेर सन्देश दिए, तर त्यो चाहिँ भन्दा महत्त्वपूर्ण त दिल्लीका नेगोसिएसनै हुन् है कि।
म त्यहाँ आउनु अगाडि तपाईँले अहिले एउटा शब्द भन्नुभएको थियो, त्यसको अर्थ अलिकति प्रस्तुत गरौँ भन्ने लाग्छ। यी दुवै कन्जर्भेटिभ हुन्, यिनीहरूको सोचाइ छ नि, खास गरी मुस्लिमलाई हेर्ने कुरामा उस्तै उस्तै जस्तो लाग्छ।
हो होइन, मुस्लिमलाई हेर्ने त इस्लामिक टेरोरिजमको बारेमा त लगभग लगभग डोनाल्ड ट्रम्प र मोदी मात्रै किन भन्ने र पुटिनको पनि लगभग लगभग कुरा मिल्छ होइन।
मोदी मिल्छन्।
यो एउटा चाहिँ संसारको इभन सी जिनपिङको पनि कुरा मिल्छ अहिले आएर। तर बरु यसमा डबल स्ट्यान्डर्ड त वेस्टर्नहरूकै छ भन्छु म अहिले पनि। डबल पुटिन, सी जिनपिङ र मोदीभन्दा डबल स्ट्यान्डर्ड उनीहरूकै छ। जस्तो कि यसपालि सिएको विवाद छ नि त, सिएको विवाद अरू केही पनि होइन। हेर्नुहोस्, यसमा चाहिँ क्लिन्जिङमा परेका तिनवटा देशमा क्लिन्जिङमा परेका माइनोरिटी भन्नाले त नन मुस्लिमहरूलाई दिइयो।
दियो।
एबार तिम्रै छिमेकी दुईटा देशमा मुस्लिम पनि क्लिन्जिङमा परेका छन् भने तिनलाई किन नदिएको रोहिङ्गा र उइगरलाई? उनीहरूको भन्दा रोहिङ्गा र उइगरलाई पनि दिनुपर्छ भन्ने उनीहरूको। अब बर्मा र चाहिँ म त चिनसितको सम्बन्धको कारणले रोहिङ्गा र उइगरलाई कुनै हालतमा नदिने मोदी। यो त कन्फ्लिक्ट त अहिले पनि छ, इस्लामिक इस्युहरूलाई लिएर एक किसिमको सहमति पनि छ, कन्फ्लिक्ट पनि छ है इस्लामिक इस्युमा लिएर। र यसमा चाहिँ अलिकति रिलेटिभली डबल स्ट्यान्डर्ड वेस्टर्नहरूकै मान्छु म है।
ओके, अर्को चाहिँ मैले तपाईँलाई सिधा सिधी सोध्नुपर्ने चाहिँ सेकुलरिजमको एक्सर्साइजलाई उनले भने भन्ने जो प्रकारको विषय आयो डोनाल्ड ट्रम्पले,
अर्को अब अर्को चाहिँ कुरो होइन, त्यो कन्सर्न
अथवा अलिक बढी हिन्दुत्व भयो मोदीमा भन्ने हो कि?
होइन, त्यो कुरो चाहिँ के त्यही त डबल स्ट्यान्डर्ड भने नि मैले। बिइङ एन्टिसेमेटिक चाहिँ अपराध, बिइङ सेमेटिक चाहिँ डेमोक्रेटिक राइट। इजरायलको कुरा गर्नुहोस्, सेमेटिक हुनु चाहिँ ठिक वैधानिक, एन्टिसेमेटिक हुनु चाहिँ अपराध। त्यस्तै गरेर तपाईँलाई चाहिँ यो कुरो कहिले युएईमा पनि नउठ्ने, साउदी अरेबियामा पनि नउठ्ने, इजरायल भनेको डेमोक्रेटिक कन्ट्री होइन तर ज्युज कन्ट्री हो कि होइन, त्यहाँ पनि नउठ्ने। अनि हिन्दुस्तानमा चाहिँ त माइनोरिटीको तुष्टिकरणका लागि जहिले तहिले चाहिँ मेजोरिटीको कल्चरल भ्यालुलाई चाहिँ जहिले तहिले
अनास्था गरिदिनु पर्ने, व्यवस्था गरिदिनु पर्ने भन्ने।
व्यवस्था गर्नुपर्ने र चाहिँ त्यसलाई चाहिँ मतलब त्यसप्रति चाहिँ जहिले तहिले अवहेलना नै गर्नुपर्ने भन्ने मान्यता, यो चाहिँ कन्फ्लिक्ट अफ सिभिलाइजेसनको लामो चाहिँ मतलब स्कुलिङबाट पश्चिमी नेताहरूको पनि माइन्डसेट तयार भएको छ।
ठिक छ। अर्को चाहिँ उनीहरू दुवै प्याट्रियोट भन्छौँ नि हामी, तपाईँले यहाँ पनि फेरि
नेसनलिस्ट भनौँ न, प्याट्रियट
मैले प्याट्रियोट किन भने एग्रेसनको हिसाबले भन्न खोजेको, ल ठिक छ नेसनलिस्टै भनौँ। पुटिनको सन्दर्भ होला या सीको सन्दर्भ होला, अहिले चाहिँ फेरि पनि मोदी र ट्रम्पै जोडौँ।
हजुर,
मोदी र ट्रम्पमा धेरै सिमिल्यारिटी छ होइन त्यसमा चाहिँ,
त्यसमा त अब मोदी पनि इन्डिया फर्स्टको कुरा गर्छन्, ऊ अमेरिका फर्स्टको कुरा गर्छन् होइन। अब मोदीलाई उनले टफ नेगोसिएटर भने, उनी पनि टफ नेगोसिएटरै हुन् देखियो बिजनेसमा होइन। व्यापारमा भने जस्तो त प्रगति भएन नि त यसपालि, र त्यो व्यापारमा भने जस्तो कार्य प्रगति नभएको हुनाले त्यसले डिफेन्स डिललाई पनि अलिकति प्रभावित पार्यो। मलाई लाग्छ कि इन्डियाको अहिलेको स्थिति हेरेर फिफ्थ जेनेरेसनको कम्तीमा पनि स्टिल्थ एयरक्राफ्टहरू, फाइटरहरूको बारेमा डिल गर्न इन्डिया चाहन्थ्यो जस्तो लाग्छ मलाई, तर त्यहाँ पुग्न सकेन, अपाचे हेलिकप्टरहरूमै बस्नु पर्यो होइन।
तर त्यहाँ पुग्न सकेन।
अनि अब हुन त 3 अरबको डलरको त रक्षा सौदा गर्छु भन्यो, तर त्यसमा इन्डियाले चाहे जस्ता इक्विपमेन्टहरू लिन नसकेको जस्तो देख्छु म। त्यो कुरो चाहिँ सम्भवतः अरू ट्रेडमा कुरो नेगोसिएसन सेटल नभएरै हुनसक्छ।
त्यहाँ पस्नु अगाडि अझ
तर त्यसमा तर अहिले के छ भने यो भिजिट चाहिँ ट्रम्पका लागि पनि महत्त्वपूर्ण थियो। ट्रम्प किन महत्त्वपूर्ण थियो भन्नुहुन्छ भने चुनावका बेला पश्चिमाहरूले मोदीलाई हदै दुःख दिए होइन।
मैले सोध्न खोजेको प्रश्न त्यही थियो,
अहिलेको सिएएको दुःख पनि त गोराहरूले सल्काइदिया त हो नि, गोरा र अरबियनहरूले, गोरा र अरबियनहरूले सल्काइदिया त हो नि।
उनीहरूको कामै आगो सल्काइदिने,
होइन भने त इन्डियाभित्रै भइरहेका नागरिकलाई त कुनै लेनदेनको विषय होइन यो, मुस्लिम सिख जोसुकै भए पनि बाहिरबाट आएका शरणार्थीहरूको हकमा मात्रै लागू हुने विषयमा यत्रो ह्युएन क्राईको अर्थै थिएन। हेर्नुहोस्, आखिर हिन्दू त के अरे मलेसियामा पनि छन्, इन्डोनेसियामा पनि त्यत्रो जनसङ्ख्या, तर त्यहाँ त क्लिन्जिङ भएको छैन।
हुँदा हुँदा साम्प्रदायिक दङ्गाकै हालत।
अनि हिन्दूहरू त्यहाँ चाहिँ के अरे श्रीलङ्कामा पनि छन्, त्यहाँको क्लिन्जिङको कुरो आएन। अनि अब यो ठिक उनीहरू सल्काइदिइ नै राखेका छन्।
ठिकै छ, त्यता नजाउँ।
हामीहरू के प्रसङ्गमा कुरा गर्दैछौँ।
हामीले अहिले भनेको चाहिँ
अर्को उपाय चाहिँ के भने मोदीलाई अस्ति चुनावको बेला जस्तो चाहिँ अवगुण लगाएका थिए अमेरिकनहरूले, त्यतिखेरै ट्यारिफ ब्यारियर क्रिएट गरिदिया हो नि त व्यापारमा के अरे डोनाल्ड ट्रम्पले पनि।
व्यापारमा
त मोदी त हारोस् भन्ने त चाहना थियो। उहाँ चाहिँ उनी लिबरल र लेफ्ट लिबरलको सातो पुत्लो लिने, खुइल्याउने। यहाँ चाहिँ जहिले तहिले कन्जर्भेटिभहरू नजितुन्, लिबरल लेफ्ट लिबरल आउन् भन्ने त डबल स्ट्यान्डर्ड त रिपब्लिकन पार्टीको थियो, डोनाल्ड ट्रम्पको थियो। हेर्नुहोस्, अब अमेरिकामा के छ भने हिन्दू डायस्पोरा धेरै ठुलो छ। त्यो हिन्दू डायस्पोरा चाहिँ अथवा इन्डियन भारतेली
अझ इन्डियन भनौँ ओरिजिनका हिसाबले,
मूलका र भारत बाहिरका पनि भनौँ न, भारतबाट माइग्रेट गएका साउथ एसिया अनि भारत, अब हिन्दू मूलका अमेरिकी नागरिकहरू धेरै छन् र चुनाव आइरहेको छ।
अथवा साउथ एसियाकै भनौँ, चुनाव आइरहेछ,
तीमाथि कस्तो छ भन्नुहुन्छ भने कि ठाउँ पेन्टागनदेखि लिएर नासासम्ममा चाहिँ यिनीहरूको दर्बिलो उपस्थिति छ। राम्रो व्यापारिक कम्युनिटीको रूपमा यिनीहरू विकसित भएका छन्। अहिले व्यापारिक रूपमा कम्युनिटीको रूपमा विकसित हुनु भने त डोनर, त्यो डोनर पनि
प्रभावशाली हुनु हो, प्रभावशाली हुनु, शक्तिमा कब्जा पुग्नु हो।
हुनु हो नि त। इकोनोमीमा कब्जा भनेकै शक्तिमा भयो।
पुँजीवादमा त पैसै हो नि।
अनि साम्यवादमा पनि त कर्पोरेट क्यापिटलिजम त स्टेट क्यापिटलिजम हो नि त, पैसै त हो नि होइन।
म त्यता जान्न,
राज्यले मात्रै पैसा
असहमति छैन मेरो। ती भारतीय मूलका मानिसहरू त्यहाँ ठुलो व्यापार गरिरहेका छन्, उद्योगपति छन्, उनीहरूले पर्दाखेरिमा उनीहरूका कामदारलाई पनि उनीहरू मत हाल्नका लागि लगाउन सक्छन्, चन्दा पनि दिन सक्छन्।
प्रभावित पार्छन्, चन्दा पनि दिन सक्छन्।
यसरी क्लियर गरौँ न,
अनि तिनीहरू चाहिँ एउटा त्यहाँ के छ भन्नुहुन्छ भने चिनिया र भारतेली जुन मूलका नागरिक उस्तै उस्तै होलान् सङ्ख्यामा, तर यिनीहरूको स्थिति चाहिँ उल्टो छ। भारतीय अथवा हिन्दू मूलका जति अमेरिकन नागरिक छन् ती चाहिँ फेरि गोराहरू पनि हिन्दू भएका छन् नि धेरै, तिनीहरू चाहिँ सबै मोदीका समर्थक छन्, भारतको अहिलेको राज्य व्यवस्था प्रणालीको समर्थक छन्, नजिक छन्।
उनीहरूसँग नजिक छन्,
र मोदीले केही कुरो टिप्पणी गर्ने बित्तिकै त्यहाँ तिनीहरूको भोटमा कता कता जान्छ भने त्यो भोटमा असर पर्छ होइन।
असर गर्छ
देख्नुभयो नि त बेलायतकै इलेक्सन त कश्मीरको इस्युमा कोर्बिनले गरेपछि पुरा त्यहाँको इन्डियनहरूको भोट कन्जर्भेटिभलाई आयो। त्यसको परिणाम के भने तिनजना शक्तिशाली मिनिस्टर त भारतीय मूलका बेलायती नागरिक छन् अहिले होइन, गृह अर्थ जस्तो ठाउँमा। अनि त्यो कुरो त अब अमेरिकनहरूले विश्लेषण नगरिबसेका हुन्छन् र ठिक चाइनिजको चाहिँ के छ भने चिनिया शासन प्रणाली र चिनिया नेतृत्वको विरुद्धको छ।
त्यसको विरुद्धको
अनि चिनसित कन्फ्रन्टेसन गर्ने, भारतसित मिलेको जस्तो देखायो भने त्यो दुइटै भोट आफ्नो पक्षमा आउँछ भने त डोनाल्ड ट्रम्प जतिको चतुर मान्छेले बुझ्छ हो, त्यो पनि हो।
यो इलेक्सन स्ट्राटेजी हो।
अनि यही इलेक्सन स्ट्राटेजी यसलाई जरुरत परेको छ भने त मेरो आवश्यकता पनि त पूर्ति गर्नुपर्छ नि भन्ने मोदीको पनि हो, त्यो त हुन्छ नि
अब त्यहीँ चाहिँ उनले जे गर्न सक्नु पर्थ्यो भनिएको थियो। तपाईँले जुन व्यापार ट्रेड ट्यारिफको कुरा गर्नुभएको थियो, साँच्चै भने डेडलक होइन, त्यति ठुलो जनसङ्ख्या र त्यति ठुलो चाहिँ व्यापार चाहिँ त्यो प्रकारको सकसमा परेको चाहिँ खुलेन या फुकेन भन्ने टिप्पणी चाहिँ के हो?
होइन। त्यो त डेडलकै पनि त होइन। डेडलक भनेको तपाईँले अब विनोद दुवाको कुरा गर्नुभयो अथवा रविश कुमारको गर्नुभयो भने त
होइन, मैले झन्डै भन्ने शब्द त्यहाँ प्रयोग गरेको छु। म विनोद दुवा या रविश कुमारतिर, म विनोद दुवा या रविश कुमारमा पनि पुगेको छैन, म रिपब्लिका पनि होइन,
उनीहरूको कुरा गर्नु भने त डेडलकै भन्दा उनीहरूलाई आनन्द लाग्ला होइन होइन त्यो भन्लान् होइन अब वायरिङहरूको कुरा गर्ने हो भने। तर त्यति साह्रो पनि होइन, केही खुले सकस छ।
तथापि सकस छ, त्यो सहजीकरण हुने अनुमान गरिएको थियो।
तर एउटा कुरो चाहिँ के हो भने इनर्जी सेक्युरिटीमा चाहिँ केही इन्डियाको अहिले त इन्डियाको इनर्जी भन्ने त ठुलो महत्त्वपूर्ण विषय हो। उनीहरूले एलएनजी आपूर्ति गरेर इन्डियालाई केही सहज बनाउने स्थिति त पक्कै भएको छ अहिले पनि उनीहरूको। र सँगसँगै अरू पनि व्यापारिक ट्यारिफ ब्यारियरहरूलाई पुनरावलोकन गर्ने कुराहरू भएको छ। त्यति साह्रो असफलै त होइन,
तर जुन प्रकारको टप एग्रिमेन्ट हुन्छ ठ्याक्कै असर गर्ने भन्ने थियो,
तर त्यसमा भन्दा पनि मेरो सबभन्दा चाहिँ म यो रक्षा सौदामा भारतले जुन हाइटेक रक्षा सौदाहरू लिन्छौँ भन्ने अपेक्षा गरेको थियो र भारतमै प्रोडक्सन गरिएला भन्ने अपेक्षा गरेको थियो, त्यो ठाउँमा चाहिँ अझै पनि प्रवेश नगरेको
त्यो प्रवेश गर्न नसकेको चाहिँ ट्रम्प अहिले खालि देखाउनका लागि भ्रमण गर्दै थिए। अहिले हामीले पनि कुरा गर्यौँ, उनलाई दुइटै चिज गर्नु थियो,
होइन। यसको पछाडि दुई चारवटा हुनसक्छ। एउटा कुरो के भने इरानलाई व्यवस्थापन गर्ने कुरामा काहीँ न काहीँ कुरो नमिलेको हुनसक्छ।
किनभने इरानका लागि सबभन्दा व्यवस्थापन गर्न अमेरिकालाई सजिलो हतियार भनेको चाहिँ भारत नै हो।
भारतै हो इरानलाई व्यवस्था, अरू छैन। हिर्काउनु पर्यो भने चुप लागेर राति राति गएर भन्छ नि के अरे प्रिडन एट्याक गर्ने इजरायल होइन, होइन भने शान्त कुटनीतिकबाट जानु पर्यो भने भारतै हो, उसको अरूबाट हुँदैन।
यो भ्रमणसँग जोडिएको कुनै न कुनै रूपमा आइपिएस पनि थियो।
आइपिएस थियो, आइपिएसमा अहिले पनि भारत खुलेर लागेको अवस्था होइन।
तथापि ऊ पार्टनर त हो नि,
अनि आइपिएसमा पार्टनर त होइन, होइन पार्टनर त नभन, के छ भने
नमान्नु। जसरी पनि तपाईँ आइपिएस सक्सेस हुने भने त भारत संलग्न नहुँदासम्म त त्यो सम्भव छैन नि।
त्यो छैन उसको, त्यसलाई त फकाइराखेका छन् अमेरिकनहरूले, दबाब पनि दिइराखेका छन्।
यो भ्रमणले चाहिँ त्यसलाई चाहिँ त्यो ग्राफ हुन्छ नि, त्यो ग्राफको इन्क्रिमेन्ट।
त्यसमा काहीँ न काहीँ चाहिँ म त अझै पनि के भने आइपिएस अन्तर्गत पूर्ण भारतले प्रवेश नगरेको हुनाले सर्टेन रिजर्भेसनहरू अहिले पनि रहे। तर मोदीले पनि के छ भन्नुहुन्छ भने त्यत्तिकै कारणले ट्रम्प हारुन् भन्ने स्थिति पनि होइन। एक त के छ भने स्कुल अफ थटको हिसाबले पनि त्यहाँका लिबरल डेमोक्रेटहरूभन्दा यतै ट्रम्पतिरै नजिक हुनु स्वाभाविक छ उनको, यतै बरु केमिस्ट्री मिल्छ।
विश्रामपछि पुनः स्वागत छ पावर भ्युजमा। आज हामी खास गरी भारतीय प्रधानमन्त्री र अमेरिकी राष्ट्रपतिको जो प्रकारको भेटघाट, कुराकानी, सम्झौता, समझदारीको सन्दर्भदेखि लिएर अमेरिकी शक्तिशाली राष्ट्रपतिलाई भारतमा गरेको स्वागत, योसँग जोडिएको चिनिया पक्षको जो प्रकारको शक्ति सङ्घर्षको पाटो थियो, त्योसँगै दक्षिण एसिया मात्र होइन मध्यपूर्वी एसियासम्मका जो प्रकारको परिस्थिति सृजना हुन सक्छ, यो विषयको कुराकानी हामीले अरुण कुमार सुवेदीसँग गऱ्यौँ। अब चाहिँ हामी खास गरी एमसीसीसँग जोडिएको नेपालको सन्दर्भ पनि आजको यो कार्यक्रममा कुराकानी गर्छौँ। अरुणजी, जस्तै तपाईँले श्रीलङ्काको कुरा गर्दै गर्दा मैले भनेको थिएँ नि होइन, अमेरिकाको पनि एक प्रकारको स्वार्थ छ, एउटा सानो मुलुक, भारतको पनि आफ्नो प्रकारको स्वार्थ छ, ऊ जहिले पनि आगो झोसिरहन्छ होइन, चिनको पनि आफ्नो प्रकारको स्वार्थ छ, व्यापार गरिरहन्छ। यो बिचमा राजनीति पनि गर्छ भन्छु नि।
व्यापार मात्रै गरिरहँदैन, अब राज्य सत्तालाई पनि चाहिँ मतलब दबाबको कूटनीति होइन र चेकबुक डिप्लोमेसीबाट प्रभावित पार्छ।
सिधा प्रश्न सोध्छु, हाम्रो मुलुकमा अहिले सबभन्दा हुनुहुन्छ कि हुँदैन, गर्नुहुन्छ कि हुँदैन, लिनुहुन्छ कि लिनु हुँदैन भनेर हामी खास गरी सत्तारूढ घटकमा त एक प्रकारको दन्त बजानै देखिया छ, त्यो कति प्रत्यक्ष हो तपाईँ जवाफ दिनुहोला।
हजुर,
तर त्यहाँ राजापाक्से दाजुभाइले चाहिँ एमसीसी संशोधन अर्थात् समग्र हेर्दा तत्कालका लागि अस्वीकार, यसलाई के भन्नुहुन्छ?
होइन, उनीहरूको राष्ट्रिय परिस्थिति अनुसार उनीहरूले चाहिँ एमसीसीमा के के प्रोजेक्ट थिए उसका मैले डिटेल अध्ययन गरेको छैन, किनभने परियोजना होइन एमसीसी भन्ने बित्तिकै एमसीसी स्वीकार र अस्वीकार भन्ने हुँदैन।
तत्कालै आएको हो, हामी पनि त्यसमा विस्तृतमा छैनौँ।
एमसीसीले अगाडि सारेका परियोजना र एमसीसीले पहिलेका सरकारहरूले एमसीसीको अन्तर्गतका गरेका नेगोसिएसन अनुसारका परियोजना, त्यो परियोजना आजको बिन्दुमा त्यो देशलाई को पहिलो प्राथमिकता हो अथवा अर्को प्राथमिकता हो।
मालदिप्समा पनि यस्तै घटना भएको थियो नि,
अर्को प्राथमिकता हो भने यो होइन हाम्रो प्राथमिकता, अर्को प्राथमिकता छ, अर्को प्राथमिकतामा जाउँ भनेर कुनै पनि सरकारले भन्न सक्छ। त्यो यो भन्ने बित्तिकै ब्ल्याक एन्ड व्हाइटमा अस्वीकार।
तर हाम्रा लागि अब झन् दबाब बन्यो नि होइन?
तर हाम्रो जस्तो हाम्रो लागिको कुरा र त्यहाँको मैले पुरा कुन कुन परियोजनामा अगाडि बढाए, किनभने परियोजना केन्द्रित न हुन्छ एमसीसी भने।
होइन, मैले भन्नु खोजेको तथापि आजको दिनमा हाम्रो छिमेकी मुलुक श्रीलङ्काले एमसीसीसँग असहमति जनायो भन्ने चिजले हाम्रो मुलुकमा पनि एक प्रकारको एमसीसी पक्षधरहरूलाई त अर्को दबाब क्रिएट त गर्यो नि त।
होइन, दबाब त अब पहिले नै पनि यथेष्ट क्रिएट भएकै छ। यहाँभन्दा दबाब के हो भने एमसीसीमा केपी ओलीले जुन अडान राख्नुभयो त्यो अडान नराखेको भए आज कम्युनिस्ट पार्टीको जुन अहिले छताछुल्ल दुर्गति छ यो अवस्था आइपुग्दैन थियो।
तपाईँले भन्नु खोजेको के, उहाँहरूको लडाइँ चाहिँ अहिले वामदेव गौतमलाई राष्ट्रिय सभामा लाने कि नलाने, डाक्टर युवराज खतिवडालाई लाने कि नलाने भन्ने छ।
त्यो त देखिएको होइन।
तपाईँ कहाँ लिएर गएर एमसीसी जोडिरहनु भएको छ?
वामदेव गौतमलाई लगेर पनि युवराज खतिवडालाई मन्त्री बनाउन सकिन्छ, यो ठुलो कुरै होइन। 59 जना सभासद छन्, वामदेवजी त्यो कदको नेता, एउटा कुनै मान्छेलाई चाहिँ मतलब राजीनामा गर्न लगाएर पनि लिएर जान सकिन्छ, यो
अथवा राष्ट्रिय सभामा 3 जनाको कुरा थियो होइन, 6 महिनासम्म समय छ युवराजजीलाई,
लान सकिन्छ युवराजीलाई 6 महिना, यो ठुलो कुरै होइन। यो सबै चाहिँ के भने फल्स फ्ल्याग हो। मुख्य विषयवस्तु भनेको यहाँ के हो भन्नुहुन्छ भने एमसीसीमा सबभन्दा ठुलो रिजर्भेसन जुन शक्तिको थियो त्यो शक्तिले केपी ओलीजीलाई उहाँकै पार्टीभित्र शक्ति देखाइदियो, बस भएको यति हो।
त्यो भने के पुष्पकमल दाहाल प्रचण्ड होइन?
अब यहाँभन्दा बढी अब जानिबकारलाई इसारा काफी,
हाम्रा सबै दर्शक जानिकार छन् भन्ने छैन, कम्तीमा नि मैले बुझिनँ, कम्तीमा नि मैले बुझिनँ।
विज्ञेसु किमधिकम भने अनि मैले तपाईँले होइन बुझ्नु भएन भने अरू यो रेकर्ड फेरि हेरेर चाहिँ म त तपाईँलाई 2 घन्टा 4 घन्टा 2-4 दिन हप्तै पनि समय छ, बुझ्दा हुन्छ होइन।
होइन, म मेरो दर्शकलाई अहिले बुझाउन चाहन्छु नि, केपी ओलीलाई एमसीसीमै खुलेर बोलेका कारण आज नेकपामा अल्पमतमा पारिया छ, उहाँ सकस र दबावमा पुग्नुभयो।
त्यस कारण विज्ञेसु के होइन उहाँले पहिले सुन्नुहोस्, मैले त
वामदेव भन्ने प्रकरण चाहिँ बनाइएको मात्रै प्रकरण हो,
वामदेव गौतमजीलाई त्यहाँ लानु भनेको ठुलो विषयवस्तु नै होइन।
उहाँलाई प्रधानमन्त्री बनाउनलाई संविधान संशोधन गर्ने सम्मको कुरा आयो नि त।
त्यो ठुलो विषयवस्तु हुन सक्थ्यो। त्यो कुरो स्थगन भइसकेपछि अप्पर हाउसमा मात्रै जानु ठुलो विषयवस्तु नै होइन वामदेवको औकातको नेतालाई। यो
हिजो माधव नेपाललाई पनि तपाईँ ल्याएकै हो,
ल्याएकै हो होइन, माधव नेपालजीलाई ल्याएको मात्र होइन, प्रधानमन्त्री पनि बनाएकै हो। एकजना मान्छेलाई चाहिँ समानुपातिकबाट लाई ऊ गरेर राजीनामा गरेर, यो ठुलो कुरो होइन।
सुशील चन्द्र माथि।
तर मेजर कुरो भने चाहिँ कम्युनिस्ट पार्टीभित्रको अहिले जुन विग्रह छ त्यो चाहिँ एमसीसीमा सबभन्दा ठुलो रिजर्भेसन जुन शक्तिको थियो त्यो शक्तिले कम्युनिस्ट पार्टीभित्रै प्रधानमन्त्री केपी ओलीलाई शक्ति देखाइदियो।
म एउटा चिज भनौँ, त्यसो भए हिजो उहाँ मन परेरै चीनले उहाँलाई प्रधानमन्त्री बन्न पनि सहयोग गर्यो, पार्टी एकीकरण हुन पनि सहयोग गर्यो, पख्नुहोस् न, सबै चिज गर्यो।
त्यसो भन्दा बाहिरको
आज उहाँ फरक धारमा उभिएर त्यो प्रकारको अडान देखाएपछि उसले अर्को एउटा कार्ड खेल्यो होइन। त्यो चाहिँ यो म्यारेजमा दुईटा हुन्छ क्या, एउटा 5को एउटा 10को। उसले 10को चाहिँ खेलिदियो,
मास्टर कार्ड भन्नु न,
त्यसलाई के भन्ने हो?
जसले खेल्नुपर्ने हो मास्टर कार्ड त खेलेकै हो होइन। तपाईँले नाम लिनुभयो, अब म चाहिँ बोलेंगे तो बोलोगे कि बोलता है भन्ने एउटा हिन्दी गीत छ, तपाईँलाई
होइन नि, तपाईँले बोलेपछि यो भारतीय चाहिँ एजेन्ट बोल्यो भनिदिन्छन् नि, त्यही भएर तपाईँलाई अप्ठ्यारो पर्या हो।
होइन भन्नेले त जे पनि होइन, जे पनि जेसुकै भनौँ भन्नेले
होइन भने क्लियर बोल्नुहोस् न त। आजसम्म तपाईँले मुख चबाएर बोलेको म पहिलोचोटि देख्दैछु।
होइन। अब त जसको रिजर्भेसन छ त्यसले आफ्नो चाहिँ मतलब शक्ति देखाइदियो, म यहाँभन्दा बढी नबोलौँ है।
नेकपा कहाँ जान्छ त त्यो शक्तिले शक्ति देखाइसकेपछि?
अब नेकपा के छ भने अब यसलाई म पहिलेदेखि सुरु गरौँ। मैले 2 वर्ष
बल्ल तपाईँ ठाउँमा आउनुभयो।
अगाडि केपी ओलीको नियति यस्तो हुन्छ भनेर भन्ने मान्छे मै हो।
मैले सुरुवात गर्दा पनि भने,
सुरुमा तपाईँले पनि भन्नुभयो है। यसका केही निश्चित कारणहरू थिए। एउटा कारण के थियो भने उहाँले सडकीय पपुलिजमका लागि जे नारा दिएर चुनाव जित्दै हुनुहुन्थ्यो त्यसलाई निरन्तरता दिएर उहाँ अगाडि बढ्न सक्नुहुन्न थियो, किनभने त्यो उहाँले लिएको स्ट्यान्ड नै नेपालको प्राकृतिक भूगोल, सांस्कृतिक भूगोल र आर्थिक अनिवार्यताको विपरीत थियो,
अर्थात् भारतको विरोधी भावना फैलाउने कुरा
विपरीत थियो त्यो। त्यसमा उहाँले पछि युटर्न नहानी सम्भव थिएन होइन।
हो
जुन दिन उहाँले त्यसमा युटर्न हान्नुहुन्छ र त्यो युटर्न हान्ने बित्तिकै जसको फेरि चाहिँ मतलब नेपालमाथिको इन्ट्रेस्टमा त्यसले चाहिँ मतलब व्यवधान हुन्छ, उसले छोड्नेवाला छैन भन्ने कुरो।
भनेको उहाँले युटर्न हानिसक्नुभयो।
उहाँले त भारतसित सम्बन्ध अलिकति विस्तार गर्न त प्रयत्न त यथेष्ट गर्नुभयो नि त।
आजको दिनमा मोदीसँग उहाँको सम्बन्ध चाहिँ सुमधुर हो,
उहाँको चाहिँ त अब मोदी नो अप्सन ट्र्यापमा छन्, कसलाई गर्ने त? कम्युनिस्ट पार्टीको सरकार हुन्छ वैधानिक रूपमा, संवैधानिक रूपमा यही पार्टीको सरकार हुन्छ।
बलियो छ, हल्लाउन सकिँदैन, दिल्लीबाट झन्डा हल्लाउँदा रोकिने चल्ने हुँदैन।
अब त्यसभित्रका मान्छेभित्रैमा एउटा मान्छेलाई चाहिँ जो बढी कम्फर्टेबल छ त्यसैलाई कन्फिडेन्समा लिने हो। केपी ओलीजीको अतीत हेर्दाखेरि केपी ओलीजी नै बढी कम्फर्टेबल हो। त्यसमा अब इन्डियनहरू पनि अलिकति उनीहरूको रिजर्भेसन भने त खास गरिकन त संविधानको केपी
इन्डिया भारतभित्रको अर्को शक्तिसँग उहाँको अलि बढी निकटता थियो,
सबैको नि काङ्ग्रेसको पनि त्यसै त हो नि, को चाहिँ विकल्प छ र अहिले
जो शक्तिमा हुन्छ त्यसैको हुने हो फेरि।
काङ्ग्रेस पनि कुन सा चाहिँ नि अर्कातिरको हो र। अनि त्यसकारण मोदी पनि नो अप्सनमा ट्र्यापमा थिए, नेपाल त नो अप्सन ट्र्यापमा हो नै। त्यसकारण एउटा अलिकति कम्फर्टेबल अवस्थाको प्रयत्न चाहिँ गरे हो।
तर हामीले अहिले जुन मास्टर कार्डको कुरा गरेको थियौँ नि, त्यो मास्टर कार्डलाई चाहिँ उहाँ भारतसँगको नो अप्सन ट्र्यापमा भएका नरेन्द्र मोदी जो दोस्रोचोटि पनि विजयी भएर आए, अब एउटा सम्बन्धमा जान बाध्यता पनि थियो। त्यही बिचमा जब उहाँले एमसीसीमा आफ्नो अडान देखाउनु भयो, अब चाहिँ उसले मास्टर कार्ड हानिने गयो।
अब त्यो अहिलेको कम्युनिस्ट पार्टीको क्राइसिस चाहिँ त्यही हो। तर यो चाहिँ के छ भन्नुहुन्छ भने पहिले पश्चिम र भारतको इन्ट्रेस्ट नेपालमा क्ल्यास गर्थ्यो। अब म तपाईँको प्रश्नको उत्तर दिन्छु म। पश्चिम र भारतको इन्ट्रेस्ट क्ल्यास गर्दाखेरि पश्चिमीहरूलाई कन्टेन्ट गर्नलाई भारतले जहिले तहिले नेपालको चाहिँ पावर गेममा आफ्नो चाहिँ वर्चस्व स्थापित गर्ने कोसिस गर्थ्यो र बारम्बार त्यसले एउटा राजनीतिक अस्थिरता, पञ्चायत हुँदा पनि पञ्चायतभित्रै राजनीतिक अस्थिरता, किनभने कुर्सीको म्युजिकल चेयर जहिले तहिले निरन्तर थियो। बहुदल आएपछि चाहिँ अलिकति छताछुल्ल भएर त्यो निरन्तर त्यो कुर्सीको म्युजिकल चेयर देखियो बढी। र अब अहिलेको कथित लोकतन्त्र भनौँ अथवा गणतन्त्र यो आएपछि पनि त्यो चाहिँ निरन्तर थियो।
अब अहिले आएर चाहिँ के हो भने मोदीको शासन आएपछि भारत अलिकति बढी डिफेन्सिभ भयो र नेपालमा उसको भूमिका कमजोर हुँदै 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 गएर
एग्रेसिभ गरेन।
कमजोर हुँदै अहिले कमजोर हुँदै हुँदै गएर अहिले चाहिँ मतलब धेरै न्यूनीकरण भइसक्यो। अब अहिले आएर के भने त्यसको लाभ के हो भने अमेरिकनहरूको पहिलेदेखि उनीहरूको समाज व्यवस्थापन र नीति व्यवस्थापन त थियो, अब चाहिँ पावर व्यवस्थापनमा पनि उनीहरू प्रिभेल गर्न थाले। अब
हिजो उनीहरूलाई परेको थिएन किनभने भारतीय आँखा थियो,
भारत प्रिभेल गर्न छोडेर पश्चिम प्रिभेल हुन थालेपछि त चाइनाको पनि टाउको दुखाइ बढ्न थाल्यो। अनि यो तपाईँले 5-7 वर्ष यो क्रम सुरु भएपछि हेर्नुभयो भने चाइनिजहरूको काठमाडौँको उपस्थिति र चाइनिजहरूको नेपाल चाक ह्वात्तै बढेर गयो, चाइनिजहरूको नेपाल लगानी पनि ह्वात्तै बढेर गयो। फर्मल मात्र त जिडिपी कन्ट्रिब्युटिङ सेक्टरको कुरा गरिरहेका छैन, इन्डस्ट्री इन्फ्रास्ट्रक्चर बाहिरको लगानीहरू ह्वात्तै बढेर गयो।
त्योभन्दा बाहिर पनि छ
त्यही क्रममा अहिले चाहिँ के हो भने पावर गेममा जुन पश्चिमसित कन्फ्लिक्ट गरेर दक्षिणबाट अस्थिरता आउँथ्यो र एउटा म्युजिकल चेयरको गेम खेलिन्थ्यो यहाँ, त्यो चाहिँ ठ्याक्कै दक्षिणको नरे उत्तरतिर सरे भयो,
भनेको। अब हामी दिल्ली दरबार भन्थ्यौँ नि, अब बेजिङ दरबार भन्न थाले भयो।
उत्तरतिर सरे, अहिले त्यही हो।
उसले दुईटा मध्ये कुन काम गर्छ, दुवै गर्छ या गर्दैन?
कस्तो दुईटा मध्ये भन्नाले
नेकपा विभाजन गरिदिन्छ, केपी ओलीलाई नेकपा र सरकारको सत्ताबाट बाहिर पुर्याइदिन्छ।
अब यो चाहिँ पहिले नै तपाईँले हो, यो एकदमै महत्त्वपूर्ण प्रश्न तपाईँले गर्नुभयो। अब यसलाई यहाँबाट म सुरु गर्छु। पहिलेदेखि दुई होइन जेरी बनाउँदिनँ म, एकदम बुझ्ने गरी, तर त्यसको के भने प्राककथन चाहिन्छ कि बुझ्नका लागि म प्राककथन मात्रै भन्छु।
सिधा जवाब चाहिएको छ, जेरी नबनाउनुहोस् है। ठिक छ, ठिक छ, त्यो समय म दिन्छु।
2008देखि हाम्रो विदेश नीति चाहिँ हामीहरूका लागि भलो गर्ने खालको छैन। यसको आधारभूत सिद्धान्त चाहिँ परिवर्तन गरेनौँ भने यो सर्वसंलग्नताको विदेश नीतिले हामीहरूलाई एक दिन चाहिँ एकदमै नराम्रो भुमरीमा फसाउँछ भनेर म भनिआएको मान्छे आज होइन 12 वर्ष अगाडिदेखि। अब यसको एउटा क्लाइमेक्स तपाईँले देख्दै हुनुहुन्छ यो अहिले हेर्नुहोस्। अब एमसीसीकै केसमा गरौँ, अरू पनि धेरै केस छन्। अहिले तपाईँले एमसीसी बढी चाहिँ बजार एमसीसी चर्चामा भएको हुनाले त्यसलाई भन्नु पास गर्नुभयो, चाइनाले छोड्नेवाला छैन।
चर्चामा पनि छ।
अब केपी ओलीको हालत कसले गर्दा भयो भन्ने मैले भन्न परेन, अब त भन्ने मैले पनि जति भने अब हामी छैनौँ छैन भनेर चाइनाले भनेर म मान्छु।
पास गर्नु भएन, अमेरिका छोड्नेवाला छैन,
एउटा कुनै अमेरिकामा प्रकाशित एउटा अखबारको कार्टुन र कन्टेन्टलाई नेपालको एउटा अखबारले साभार गर्दाखेरि हामीहरूलाई चाहिँ महामहिमीय कार्यकारी आदेश, म त महामहिमीय कार्यकारी आदेश जस्तो आयो आएन, त्यस्तो कुरामा त रियाक्ट गर्नेले यत्रो कुरामा रियाक्ट नगरी बसिया छन् त भनेर पत्याइन्छ होइन।
विज्ञप्ति आउँछ।
भाषा नबुझ्ने बित्तिकै काम पनि नबुझ्ने त हुँदैन नि त।
तर सामान्य रूपमा के भन्छ भने यो तिम्रो आफ्नो सार्वभौमिक अधिकार हो, जे गर्छौ गर।
त्यो भने त अनि त्यो चाहिँ के त्यो प्रकाशित गर्ने अखबारको चाहिँ प्रजातान्त्रिक अधिकार र प्रेस स्वतन्त्रताको अधिकार थिएन र त्यो ट्रम्पलाई लिएर मोदीलाई लिएर त कस्ता एब्सर्ड एब्सर्ड कमेडीदेखि एब्सर्ड एब्सर्ड कार्टुनहरू पनि हुन्छन् नि। हाम्रा त यहाँ त के भगवान्को त कार्टुन निक्लिन्छ हुइजमा हो होइन। अनि अब यो कुरा गरिराख्दाखेरि एक थरी साइकोफेन्टलाई फेरि चाहिँ मलाई मेरो मुखै कोपर्नु जस्तो होला होइन, केही छैन, let them है, म आउँदैछु। अब
मेरो प्रश्न त सम्झिनु भएको छ नि।
एमसीसीमा चाइनिजहरू सक्रिय छन् पास नगराउनमा। पास नगराउँ, वर्ल्ड ब्याङ्क हजुर आइएमएफदेखि लिएर सबै पश्चिमसित सम्बन्ध गयो।
अमेरिका रिसाउँछ, दाता रिसाउँछन्,
त्यसको विकल्पमा चाइनिजहरूले हामीहरूलाई आर्थिक रूपले धान्नै सक्दैन।
पास गरौँ पद गयो।
पास गरौँ, चाइनिजहरू छिमेकमा छन्, तिनीहरूलाई धान्न गाह्रो पर्यो। अहिलेको माखे साङ्लो र अहिले केपी ओलीलाई चाहिँ आगे के अरे खाडी पछि बाढीको स्थिति यही भएको हो। र आज त्यही परिस्थितिको त्यो फरेन पोलिसीमा पहिलेदेखि नै पश्चिमलाई लो प्रोफाइलमा राखेर छिमेकलाई व्यवस्थापन गरेर छिमेक केन्द्रित हामीहरूले विदेश नीतिमा गएको भए यो दुर्गतिमा भुमरे प्याउँदैन थियौँ।
तपाईँले एउटा शब्द अहिले भन्नुभएको थियो नि, थियो असंलग्न, आज भयो सर्वसंलग्न।
सर्वसंलग्न
त्यसले गर्दा एउटा सकस आयो। यसले अब फेरि प्रश्नमा छौँ, प्राकथन तपाईँको सक्यो?
सक्यो। मैले प्रश्नको उत्तर पनि दिइसकेँ नि तपाईँको।
पुरै आएको छैन, सिधा आएको छैन।
के के आएन?
मैले जेरी नबनाउनुहोस् भनेको थिएँ नि।
पार्टी फुट्छ, पख्नुहोस् न, पार्टी फुट्छ, मलाई सुगर छ, पार्टी फुट्छ, नेकपाको शक्तिको बागडोर केपी ओलीको हातबाट जान्छ, सरकारमा नेतृत्व परिवर्तन हुन्छ या केही पनि हुँदैन।
जेरी नबनाई गुलियो नै हुँदैन। त्यति साह्रो अब यी चाहिँ नि खेल चाहिँ बडो क्लाइमेक्समा त छ। अब मेरो व्यक्तिगत अपेक्षा मेरो
प्रचण्डले हिजो शुक्रबार चितवनको एउटा कार्यक्रममा भन्नुभएको छ, पार्टीको सचिवालयको निर्णय हो, प्रधानमन्त्रीले मान्नुपर्छ, नमान्न उहाँसँग विकल्प छैन।
मैले हेरेँ त भिडियो। यो के छ भने गिरिजाप्रसाद र शेरबहादुरको पालामा पार्टी विभाजन हुँदाखेरिको जुन स्थिति थियो नेपाली कङ्ग्रेसको, त्यही स्थितिमा आज नेकपा एमाले नेकपा उभिएको चाहिँ छ कि
नेकपा भनेको फुटको सङ्घारमा छ,
फुटको सङ्घारमा छ, त्यो त छ।
केपी ओली निरीह भए हुन्,
त्यो त धुस्नु तपाईँ अब आफू म भन्दिनँ है, म केही भन्दिनँ। 2 वर्ष अगाडिको मेरो त्यही चाहिँ मतलब के अरे भिडियो हेरे हुन्छ, त्यो स्थिति त केपी ओलीजीको भएन।
तर केपी ओलीको राजनीतिमा उनी यी प्रकारका व्यवधानहरूलाई असाध्यै सहज रूपमा व्यवस्थापन गर्ने र खेल्ने, मासु हुँदा कुरभित्र हात, भ्याउता हुँदा कुर बाहिर हात धेरैचोटि गर्न जाने मान्छे हो, यसलाई व्यवस्थित गर्ला?
अब यसलाई व्यवस्थित गर्न के छ भने हरेक नेपालका कद भएका नेताहरू कुनै न कुनै किसिमले सिसाको महलभित्र छन्। हेर्नुहोस्, हरेकका आफ्ना आफ्ना कमजोरी छन् र आफ्ना आफ्ना चाहिँ मतलब फाइलहरू काहीँ न काहीँ व्यवस्थित भएर बसेका छन्। अब यस्ता कुराहरूले भित्रभित्रै ठुलो भूमिका खेलेको हुन्छ। त्यस्तै केहीले भूमिका खेलेर तुरुन्तको क्राइसिस म्यानेजमेन्ट भयो भने म यसै भन्न सक्दिनँ, तर नेपालको सत्ता एउटा क्राइसिसमा छ,
सरकार ढल्यो
सरकार पनि एउटा क्राइसिसमा छ। पार्टी यथावत रहेर अब केपी ओलीजीको अहिलेको हेल्थ सेल्थ सबैले गर्दाखेरि सरकारको नेतृत्व मात्रै कसैमा हस्तान्तरण भयो भने त्यसलाई चाहिँ म अन्यथा लिन्न, कोही अर्को हुनसक्छ नि त।
कसैमा भने कि
के भने
यतिसम्म प्रस्तुति आइसक्यो, तपाईँले पार्टी छोड्दा हुन्छ भन्ने।
आइसक्यो त, अब त मैले भनिसकेँ त, अब
आजको दिनमा नेकपाभित्र केपी ओलीलाई पार्टी छोड्दा हुन्छ भन्नुको यति सङ्गीन अभिव्यक्तिले उहाँहरूको घरको हालत भन्दैन।
त्यो त भनिसक्यो त, अब कति भन्ने मैले होइन। हाउस अर्डरमा छैन, शक्ति देखाइदियो एउटा शक्तिले भनेर भनिदिइसकेँ मैले। अब के छ भने केपी ओली
लडिरहेका छन् कि अलिकति थपे लडिरहेका छन् प्रचण्ड र केपी ओली कि लडिरहेका छन् हाम्रो उत्तरको छिमेकी र वासिङटन?
अनि बाहिर त अब दङ्गलमा त तपाईँले केपी ओली र प्रचण्ड अथवा माधव नेपाललाई नै देख्नुहुन्छ। त भित्र चाहिँ अहिले के देखिन्छ भने पश्चिम र उत्तरको गजबको लडाइँ छ र दक्षिण आनन्दले मुसु मुसु हाँसेर हेरिराखेको देख्छु म। जसले जति कुहाउँछ नेपाल कुवा हो, अन्तिममा खस्ने आँगन त मेरै त होला नि भनेर दक्षिण बसे जस्तो देखिन्छ।
सतीदेवीको प्राण।
दक्षिण चाहिँ अब हेरौँला नि त भनेर।
अब अन्तिममा यो विषयमा धेरै जान्न, तपाईँ एकदमै धेरै कुरा चबाइरहनु भएको छ आज भन्ने मलाई लाग्छ यो संवादमा।
हजुर होइन, चबाएको छैन मैले, भनिहालेँ नि त।
तपाईँलाई कति धेरै गाली खानु भन्ने लाग्यो होला, तर आयु बढ्छ भन्छन्, त्यही त आयु बढ्छ भन्छन्।
होइन, गाली गरेर म डराउँदिनँ। निश्चित टोल आर्मीहरू छन्, तिनीहरूले जहाँ गरे पनि मलाई छोड्दैनन्, के फरक परेर।
अब कोरोनामा आउँछु, किनभने मैले सुरुमा यो कुरा पनि गर्छु भनेको थिएँ, तथापि कार्यक्रम सकिन लाग्यो समयका हिसाबले।
ए ल,
Corona virus, novel corona virus जसरी आज संसारभर सङ्क्रमण गर्ने हालतमा पुग्यो, यसले अर्थतन्त्रमा, विश्व अर्थतन्त्र र नेपालको अर्थतन्त्रमा पार्ने असर र पारिरहेको असर एकैचोटि सोधे प्रश्न।
के छ होइन, ठिकै छ होइन। विश्लेषक भएर तपाईँहरू कहाँ आएपछि तपाईँहरूको पनि बाध्यता हुन्छ। अब यो सर्वज्ञ भएर कहिलेकाहीँ प्रस्तुत भइदिनु पर्ने। म त्यो कोरोनाको बारेमा त्यत्रो धेरै जानकार त छैन, तर यसको इकोनोमिक इम्प्याक्ट छ। खास गरिकन अब म व्यापारमा पनि काम गरिराख्ने मान्छे हुनाले भएको हुनाले बानियाले बनियालाई सोधेपछि मैले भन्ने है, त्यतिसम्म चाहिँ म भन्छु।
सोधेको विषय त्यही थियो, बनिया हो नि त तपाईँ।
अब ग्लोबल इम्प्याक्ट भयो होइन, टुरिज्ममै मात्रै पनि एसियन एयरलाइन्सको मात्रै 27 अर्बभन्दा डलरभन्दा बढीको घाटा अहिलेसम्म भइसक्यो 1-1.5 महिनामा। संसारकै ग्लोबल इकोनोमीमा 1.2 ट्रिलियन जतिको घाटा भइसक्यो। यो सबैले चाहिँ तपाईँ निक्कैदेखि नासड्याकसम्मका सबै स्टक एक्सचेन्जहरू तपाईँको डो भन्नुहुन्छ, सबै स्टक एक्सचेन्जहरू चाहिँ लुट्किएको अवस्था छ। तर मलाई बडो मन अचम्म लाग्छ, सबै स्टक एक्सचेन्ज चाहिँ माथि चढिरहेको बेला नेपाल चाहिँ बियर स्ट्यान्डमा खत्तम थियो, अहिले नेपाल माथि चढिरहेको छ, संसारका सबै तल झरेका छन् है।
भनेको यो आइसोलेसनै रहेछ,
यो त मलाई अचम्म लागेको छ है। हुन त चढ्दाखेरि म मेरो व्यक्तिगत हिसाबले म खुसी नै छु, तपाईँलाई पनि नाफा हुन्छ, यो भने नराम्रो चिज होइन।
तपाईँलाई नाफा हुन्छ।
तर तर संसार तल झरे बेला यो चाहिँ कसरी माथि चढ्छ होइन, यो अचम्मको स्थिति छ। तर धेरै छ नि, अब लसुनको भाउ बढ्नेदेखि लिएर जस्तो भारतमा हेर्नुहोस्, हिराको व्यापार भयङ्कर लुड्कियो भारतको आफ्नै। अब बनारसी साडीहरूमा चाहिँ बुनकरहरू बेरोजगार हुने स्थिति आयो उहाँबाट सिल्क नआएर। यस्ता धेरै अब चाहिँ अमेरिकाले नै पनि धेरै असर, अब मैले आजै मात्रै सेयर गरेको छु, ग्लोबल मेल्टडाउन चाहिँ हुनसक्छ भनेर इकोनोमिस्टहरूले भनिरहेका छन्,
उसै त 8 पछिको इकोनोमीको असर पनि घटेको थिएन।
घटेको थिएन। अनि त्यसले गर्दाखेरि कोरोनाको अब अलिकति पेनफुल इकोनोमिक इम्प्याक्ट हुन्छ कि भनेर चाहिँ हेरिरहेका छौँ।
यो सङ्क्रमण मात्रै हो कि राजनीति हो?
तर यसले एउटा मलाई चाहिँ खुसी लागेको चाहिँ के छ भने, अब चिनमा प्रब्लम आउँदाखेरि अमेरिका आर्थिक प्रब्लम कति आउँदो रहेछ, भारतमा आर्थिक प्रब्लम कति आउँदो रहेछ भनेर यसले प्रष्ट गर्यो। यसले के भयो भने एकअर्काको पूरकता यति बढेछ यो आर्थिक रूपले कि अब ठुलो स्केलको लडाइँ नै एकअर्का विरुद्ध गर्न चाहिँ हरेकले परहेज गर्नुपर्ने बाध्यात्मक स्थिति आयो कि भन्ने लाग्यो।
तीनचोटि सोच्न पर्यो है।
तिनचोटि सोध्नु पर्यो यसले।
यसलाई कतिपयले चाहिँ यो राजनीति हो, कूटनीति हो भने त्यो जरुरी छैन,
अनि सबै कुरा षड्यन्त्रकै थ्योरीबाट मात्रै हुने, अब भाइरसमा पनि ब्याक्टेरियामा पनि षड्यन्त्र देख्नेलाई मैले भन्नु केही छैन।
त्यो प्रकारको भनाइ भाइरल हुन्छ भनेर भन्छन् होला। हामी त्यता नजाउँ।
हजुर, यहाँलाई पनि धन्यवाद।
तपाईँलाई धेरै धन्यवाद। अरुण कुमार सुवेदीसँग आज पावर भ्युज प्रस्तुत गऱ्यौँ। आजको विषय अलि फरक रूपमा हामीले प्रस्तुत गरेका छौँ। उहाँको विज्ञता र आजको संसारमा राजनीति जुन बाटो बाटो गएको छ, यो विषयलाई छोड्नु भनेको टेलिभिजनमा खास गरी ताजा विषयहरूको संवाद नचलाउनु पनि हो। किनभने तपाईँ जब राजनीतिको कुरा गर्नुहुन्छ, अमेरिका बिर्सिँदा, डोनाल्ड ट्रम्प बिर्सिँदा या भारत बिर्सिँदा, नरेन्द्र मोदी बिर्सिँदा, चीन र सी जिनपिङ बिर्सिँदा या त्यो पुटिन बिर्सिँदा, साँच्चै विश्व राजनीतिको प्रभाव नेपालमा आजको दिनमा पर्छ र यो विषयलाई आफ्ना हिसाबबाट व्याख्या र विश्लेषण गरिएन भने एउटा पाटो छुट्छ। त्यही कारणले अरुण कुमार सुवेदीसँग आजको पावर भ्युजमा यो विषय हामीले प्रस्तुत गऱ्यौँ। संवाद यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।